हाम्रो संयोजकलाई, हाम्रो प्रतिनिधि सभाका उम्मेदवारलाई विजय बनाउनेछौँ। यो संकल्प हामीले गर्नुपर्दछ र गरिरहेका छौँ र हामीले धेरै आशा अपेक्षाहरू पनि गरिरहेका छौँ। यस सन्दर्भमा यो र्यालीमा सहभागी हुनुभएका आम जनसमुदायहरूलाई आफ्नो मन्तव्यद्वारा छोटो सम्बोधन गर्नुहुनेछ अध्यक्ष कमरेडले। त्यसभन्दा अगाडि यहाँ पार्टी प्रवेशको कार्यक्रम पनि छ। पार्टी प्रवेश गर्नुहुने कमरेडहरू यहाँ आइपुग्नु भएको छ भने अगाडि आउनुहुनेछ।
टोपा दाइन कसलाई पार्टी प्रवेश हो?
पार्टी प्रवेशको क्रममा सहभागी हुने कमरेडहरू साथीहरू यहाँ आइपुग्नु भएको छैन। हामीसँग समयको अभाव पनि छ। त्यस कारणले उहाँहरू आइसकेपछि हामी मन्तव्यपछि उहाँहरूलाई प्रवेश गराउने कार्यक्रम राख्नेछौँ। त्यस कारणले आजको यो कोण सभालाई आफ्नो महत्त्वपूर्ण मन्तव्य राखेर सम्बोधन गरिदिनु हुनको लागि नेपाली कम्युनिस्ट पार्टीका संयोजक, पूर्व प्रधानमन्त्री र हाम्रो जिल्लाबाट प्रतिनिधि सभाका उम्मेद्वार आदरणीय कमरेड पुष्पकमल दाहाल प्रचण्डज्यूलाई छोटो सम्बोधनको निम्ति म हार्दिक अनुरोध गर्दछु।
भर्खर अघि यहीँ आएको थियो टोपा दाइ त। के भनौँ, सुब्बा दाइले खोज्नुहुन्छ यहाँ भनौँ? उहाँ यहीँ आउनु भएको थियो क्या भर्खर। घर लाग्नु
धन्यवाद कमरेड प्रतीकलाई।
9841 29 66 25।
हाम्रो पार्टी केन्द्रका सबै सहयोगका कमरेडहरू र यहाँ उपस्थित सम्पूर्ण कमरेडहरू र आदरणीय जनसमुदाय, भर्खरै मैले रुकुम पूर्वका तर्फबाट उम्मेदवारी मनोनयन गरेको छु र त्यो दर्ता भएको छ।
अलि भएर मैले बजेँ त्यो त ठिकै छ नि, यति यतिकै नआएको। खै अलिकति उता।
र त्यो दर्ता भइसकेपछि तपाईहरुको अगाडि उभिएर मैले केही कुरा, केही प्रतिबद्धता व्यक्त गर्दैछु। सबभन्दा पहिला त म के भन्न चाहन्छु भने ती हजारौं शहीदहरू, बेपत्ता योद्धाहरू, उहाँहरूलाई श्रद्धा र सम्मान व्यक्त गर्न चाहन्छु। सबै शहीद बेपत्ता योद्धाका आदरणीय परिवारजनप्रति पनि म सम्मान प्रकट गर्न चाहन्छु। सबै घाइते अपाङ्ग कमरेडहरूप्रति पनि म सम्मानका साथ सबैको शीघ्र स्वास्थ्य लाभको कामना पनि गर्न चाहन्छु। रोल्पा, काठमाडौँ, सिराहा, चितवन, गोर्खा हुँदै अहिले पाँचौं पटक म रुकुम पूर्व आइपुगेको छु र रुकुम पूर्वको उम्मेद्वार हुने अवसर मलाई प्राप्त भएको छ। म ती सबै इतिहासका घटनाहरूप्रति गहिरो स्मरण गर्न चाहन्छु। रोल्पाबाट सुरु भएर रुकुममा सम्भवतः यो मेरो प्रत्यक्ष निर्वाचनको अन्तिम पनि हुन सक्छ। यो आफैमा एउटा रेकर्ड जस्तो बनेको छ। केन्द्रीय आधार इलाकाको रूपमा स्थापित रोल्पाबाट सुरु गरेर केन्द्रीय आधार इलाकाका रूपमा स्थापित रुकुममा आएर उम्मेद्वार दिनु आफैमा मेरो लागि गर्वको विषय भएको छ। मैले ती जनयुद्धका बेलाका ती सबै स्मरणहरू मेरो मन मस्तिष्कमा ताजा भएर आएको छ। चुङमाङ बैठक, जुन बैठकले नेपालमा झन्डै 250 वर्ष पुरानो राजतन्त्रको अब अन्त्य गर्ने र देशमा संघीय लोकतान्त्रिक गणतन्त्रको ढोका खोल्ने काम गरेको थियो, त्यो रुकुम पूर्वमै छ। अनि लाबाङ बैठक, त्यो पनि हाम्रो पार्टी र आन्दोलनको इतिहासमा एउटा महत्त्वपूर्ण बैठक भएको थियो। त्यसले पार्टीलाई शुद्धिकरण गर्ने, पार्टीलाई अझ क्रान्तिकारीकरण गर्ने कुरामा ऐतिहासिक भूमिका खेलेको थियो। त्यो पनि रुकुम पूर्वमै छ। र ती हजारौं शहीदहरू जसको रगतले यो रञ्जित छ, अहिले म आउनुको पछाडि आदरणीय जनसमुदाय र कमरेडहरू, एक थान सांसद पदको लागि म आएको होइन।
म तपाईहरू सबैलाई हार्दिकतापूर्वक अनुरोध गर्न चाहन्छु। मैले इतिहासका ती महान वीर वीराङ्गनाहरू, क्रान्तिका ती सपना, शहीदका सपना, बेपत्ता योद्धाहरूका सपना कता कता यस बीचमा अलिकति धमिलो जस्तो, पार्टी अलिकति बिस्तारै बिस्तारै हिजोको क्रान्तिकारी आदर्श निष्ठाबाट विचलित हुँदै जाने हो कि भन्ने परिस्थिति र अहिले फेरि जेनजी आन्दोलन र 24 गतेको विध्वंसपछि राष्ट्र एउटा गम्भीर र असाधारण परिस्थितिमा आएको बेलामा म रुकुम पूर्व आइपुगेको छु। मेरो दृष्टि चाहिँ शहीद बेपत्ता योद्धाहरूका सपनालाई फेरि एकचोटि स्थापित गर्नु र समाजवादतिरको यात्रालाई फेरि हाम्रो केन्द्रीय आधार इलाकाबाट अगाडि बढाउने संकल्प लिएर म तपाईहरूको अगाडि आएको छु।
दुईटा माइक्रोफोन लाउने हुन्न?
आदरणीय जनसमुदाय, हामीले 2 वर्ष अगाडि करिब
यो हो दाइ, यो ठुलो
पार्टीमा केही समीक्षा गरेका थियौँ।
ठुलो हो, ठुलो।
हाम्रो पार्टी र नेताहरू केही बिग्रिने क्रम सुरु भयो, केही न केही विचलन देखा पर्यो। उनीहरूका बानी बेहोरा, काम कारबाहीमा केही न केही कमी देखा परे। पार्टीलाई यो ठाउँसम्म ल्याउने हाम्रा शहीद बेपत्ता परिवारहरू, शहीद बेपत्ता योद्धाहरूका सपनाहरू कता कता बिर्सिने हो कि भन्ने खतरा पैदा भयो। अनि हाम्रो वर्ग मजदुर, किसान, महिला हामीले देख्यौँ। म आफै जीवित रहँदा रहँदै जनयुद्धको तयारी, जनयुद्ध, शान्ति सम्झौता, संविधान सभा, संघीय लोकतान्त्रिक गणतन्त्र हरेकको नेतृत्व गर्ने अवसर जनताले मलाई, पार्टीले मलाई दिएको। म जीवित रहँदा रहँदै चिजहरू नकारात्मक झन् उल्टो दिशातिर जाने हो कि भन्ने देखिएपछि केन्द्रीय समितिको एउटा बैठकमा मैले दस्तावेज प्रस्तुत गरे र गम्भीर आत्मसमीक्षा र आत्मालोचना गरेर अब यसरी हुँदैन, हामी फेरि आफ्नै वर्गतिर फर्किनु पर्दछ, हामी आफ्नै विचारतिर फर्किनु पर्दछ, हाम्रो आफ्नै समुदायतिर फर्किनु पर्दछ। हामी फेरि एकचोटि शहीद बेपत्ता योद्धाका घरहरूतिर र उनीहरूका सपनातिर फर्किनुपर्छ भन्ने निर्णय गर्यौं। आदरणीय जनसमुदाय, त्यही निर्णय अन्तर्गत नै म तेस्रो पटक प्रधानमन्त्री हुँदा भ्रष्टाचारका विरुद्ध अभियान सुरु गरियो, सामाजिक विभेदका विरुद्ध सामाजिक न्यायका निम्ति आन्दोलन सुरु गरियो अनि आर्थिक पछौटेपनका विरुद्ध आर्थिक समृद्धिका लागि भनेर पनि अभियान सुरु गरियो। तर हामीले आफ्नो आत्मसमीक्षा गरेर, आफ्ना कमजोरी महसुस गरेर फेरि जनतातिर फर्किने, फेरि वर्गतिर फर्किने, फेरि आफ्नै विचारतिर फर्कने, फेरि शहीद बेपत्ता योद्धाका घर परिवारतिर फर्कने निर्णय गरे बापत प्रतिक्रियावादीलाई त्यो कुरा स्वीकार्य भएन र हामीलाई सरकारबाट बाहिर जान बाध्य पारे। तपाईहरूलाई थाहा छ, मैले अन्तिम विश्वासको मत लिँदै गर्दा तिमीहरूले, मैले त्यहाँ काङ्ग्रेस र एमालेका नेताहरूलाई भनेको थिएँ, तिमीहरूले हामीले राम्रो काम गर्न खोज्दा खोज्दै राष्ट्रिय र अन्तर्राष्ट्रिय रूपमा भ्रष्टाचारका विरुद्ध इत्यादि तिमीहरूले हामीलाई सरकार बाहिर पुर्याएका छौ। मैले उनीहरूलाई भने, चुनौतीको साथ भनेको थिएँ, हामी फेरि हाम्रो वर्गमा जानेछौँ, हामी फेरि जनताको घर दैलोमा जानेछौँ र तिमीहरूलाई फेरि यो ठाउँबाट गलत्याएर एउटा सुशासनको नयाँ नेपालको सपना पूरा गर्न संकल्प गर्दछु भनेर मैले भनेको थिएँ। र त्यही संकल्प अनुसार तपाईँहरूले देख्नुभयो, हामी तराई मधेसमा एउटा ठुलो अभियान चलायौँ। हामीले, तपाईँहरूले पक्कै सुन्नुभयो, देख्नुभयो होला, हामी जहाँ गयौँ बडो दुःखको साथ शहीद परिवारहरू जसरी बसेका छन् हामी त्यसरी नै गएर बस्यौँ, उनीहरूकै खायौँ, उनीहरूका कुरा सुन्यौँ र उनीहरूका दुःख पीडालाई समाधान गर्न के गर्न सकिन्छ, हामीले तत्काल गर्ने काम तत्काल र दीर्घकालमा गर्ने काम दीर्घकालीन रूपमा गर्ने भन्यौँ पनि। त्यस्तै हामी मध्य पहाडी लोकमार्गको अभियानमा आउँदा पनि हामी शहीद बेपत्ता योद्धा परिवार र हाम्रो वर्ग र समुदाय सँग फेरि एकचोटि सम्बन्ध सुदृढ गर्ने काम गर्यौं। गर्दा गर्दै जेनजी आन्दोलन आयो र हामी अझ बढी गम्भीर हुनुपर्ने अवस्था सिर्जना भयो। राष्ट्र बच्छ कि बच्दैन, राष्ट्रको स्वतन्त्रता स्वाधीनता नै गम्भीर सङ्कटमा देखियो। मलाई अहिले लामो व्याख्या गर्ने त समय छैन, तर म यहाँहरूलाई, किनभने यो ऐतिहासिक जिल्लामा आएर मैले उम्मेद्वारको रूपमा मनोनयन दर्ता गरेपछि तपाईहरूसँग सम्बोधन गर्ने कुरा सधैँ प्राप्त हुने कुरा होइन। त्यसो भएर मैले केही कुरा त भन्नै पर्ने हुन्छ। हामीले जेनजी आन्दोलनपछि राष्ट्र सङ्कटमा परेको देखेपछि यो राष्ट्र बचाउनको लागि 26 गते राति रातभर राष्ट्रपति भवनमा प्रधान सेनापति र राष्ट्रपतिसँग गम्भीर संवाद गरेर देशलाई अर्को दुर्घटना हुनबाट बचाउन पहल गर्ने अवसर हामीलाई प्राप्त भयो। हामीले सकेको बल गर्यौं। मलाई खुसी छ, गर्व छ। आज रुकुम पूर्वका तपाई जनसमुदायको अगाडि आएर मैले यो बोल्न पाएँ कि देश अझ तुरुन्तै दुर्घटना हुनबाट फेरि पनि बचाउने भूमिका हामीले खेल्न पायौं। अन्तरिम सरकार बन्यो, चुनावको घोषणा भयो। कोही चुनाव हुन्छ भन्छन्, कोही चुनाव हुन्न भन्छन्, कोही चाहिँ अर्को सरकार बनाउन पर्छ भन्छन्। तर हामीले अरू कुनै पनि विकल्पमा देश जाँदा फेरि अर्को दुर्घटना हुने खतरा छ भनेर विकल्प भनेको जनतामा जाने विकल्प नै सबभन्दा राम्रो विकल्प हो। निर्वाचनको विकल्प जो घोषणा भइसकेको छ, हामी निरन्तर दृढ भएर दह्रोसँग त्यसमा उभियौँ। अहिले तपाईँ हामी सबैले महसुस गरेका छौँ, आज देशैभरि मनोनयन दर्ता भइरहेको छ, सबै पार्टीहरू चुनावमा भाग लिने ठाउँमा आइपुगेका छन् र हामीले जे नेतृत्व गर्यौँ र दह्रोसँग खुट्टा टेक्यौँ त्यसैमा नेपाल राष्ट्र नै अब अहिले आइपुगेको छ। यो पनि म तपाईँहरूको अगाडि साझा गर्न चाहन्छु, तपाईँहरूसँग चाहिँ म यो कुरा जानकारी गराउन चाहन्छु। लगत्तै फेरि राष्ट्रिय एकता कायम गर्नको लागि कम्युनिस्टहरूको एकता, वामपन्थी र समाजवादीको एकता आवश्यक छ भनेर एकता प्रक्रिया सुरु गरियो र नेपाली कम्युनिस्ट पार्टी हुँदै तारा चुनाव चिन्ह हुँदै अगाडि बढ्ने फेरि हामीले पहल कदमी लियौँ र अहिले 20वटा नेपालको इतिहासमा पहिलो पटक कमरेडहरू र आदरणीय जनसमुदाय, नेपालको इतिहासमा पहिलो पटक एकैसाथ 20वटा पार्टी केन्द्रित भएर नेपाली कम्युनिस्ट पार्टी बनेको यो अहिले मात्रै हो। हामी सबैको निम्ति खुसी र गर्वको कुरा हो। मानिसहरूलाई थियो यो 20वटा पार्टी जुटे पनि समानुपातिक निर्वाचनको पनि लिस्ट बनाउन सक्दैनन्, प्रत्यक्ष निर्वाचनको पनि निदो गर्न, किन 20वटा पार्टी मिलाउने भनेको कुरा फलामको चिउरा भन्ने गर्थे मान्छेले। तर हामीले ती काम पनि मेहनत धेरै गर्नु पर्यो, तर सफलताका साथ पुरा पनि गर्यौं। हिजो बिहानसम्म बसेर ती सबै पुरा भयो। एका ठाउँमा अलिअलि समस्या देखिए पनि धेरै ठाउँमा 95% ठाउँमा बडो राम्रोसँग हाम्रो उम्मेदवारी भएको छ। यहाँ पनि रुकुम पूर्व पनि तपाईहरुले देख्नुभएको छ, दुईजना समानुपातिक उम्मेद्वार यहाँ हुनुहुन्छ र म अहिले प्रत्यक्ष निर्वाचनको उम्मेद्वारको रूपमा तपाईहरुको अगाडि खडा छु। यसरी 20वटा पार्टीलाई एकताबद्ध गरेर पनि सहज ढंगले समानुपातिक र प्रत्यक्षको चाहिँ उम्मेदवारी टुङ्ग्याउनु आफैमा हाम्रो लागि गर्वको कुरा हो। तपाईहरुले देख्नुभयो एकता भइसकेपछि धनगढीदेखि लमहीसम्म, पोखरादेखि जनकपुरसम्म, सुर्खेतदेखि विराटनगरसम्म र अन्तिममा काठमाडौँसम्म पुग्दा हजारौं हजार जनसमुदायको उपस्थितिमा बडो उत्साहको साथ एकता सन्देश सभाहरू सम्पन्न भए। यी तपाईँ हामी सबैको निम्ति खुसी र गर्वका कुराहरू हुन्। अब आज म तपाईहरुको अगाडि छु। मैले फेरि पनि भन्न चाहन्छु, म यहाँ एक थान सांसद पदको निम्ति होइन, इतिहासमा अलिकति विचलित हुन खोजेको पार्टीलाई ट्र्याकमा ल्याउने, आफैलाई पनि रूपान्तरण गर्ने, यहाँका शहीद परिवार, बेपत्ता योद्धा परिवार, तपाई सबै जनसमुदायसँगको सहकार्यबाट हिजोको क्रान्तिको आधार किल्लाका जनतासँगको सहकार्यबाट आफैलाई पनि रूपान्तरण गर्ने, पार्टीलाई रूपान्तरण गर्ने एउटा उद्देश्य, चुनबाङको भावना, लाबाङको भावना, जनयुद्धका भावनाहरूलाई फेरि एकचोटि स्थापित गर्ने र समाजवादी क्रान्तिको ढोका खोल्ने उद्देश्यसहित म तपाईहरुको अगाडि छु। पहिलो कुरा। दोस्रो कुरा, हामीले राजनैतिक क्रान्ति त ठुलो गर्यौं, जो इतिहासमै नभएको 250 वर्ष पुरानो राजतन्त्रको अन्त्य गरेर गणतन्त्र ल्याउनु, यो देशका महिला, दलित, आदिवासी, जनजाति, थारू, मधेसी, मुस्लिम सबैलाई केही न केही पहिचान र अधिकार सहितको संविधान बन्नु, समावेशी लोकतन्त्रको उदाहरण संसारमै एउटा राम्रो उदाहरण बन्नु ठुलो कुरा हो। युगान्तकारी काम हामीले जनयुद्ध मार्फत, जनआन्दोलन मार्फत गरेकै हो। तर जनताको आर्थिक विकास र समृद्धिको निम्ति यो बीचमा जति अपेक्षा हो जनताको त्यति गर्न सकिएन। त्यहाँ हाम्रा केही कमीहरू पनि भए भन्ने रियलाइज सबभन्दा पहिला हामीले नै गर्यौं। मैले अघि नै भने, दोहोऱ्याउनु परेन, हामीले नै महसुस गर्यौं गल्ती भयो, सच्याउनु पर्छ, सच्चिनु पर्छ। महान लेनिनले भने जस्तै इतिहासमा कुनै पनि पार्टी वा कुनै पनि व्यक्ति त्यस्तो जन्मेको छैन जसले गल्ती नगरोस्। सबैले केही न केही गल्ती गरेकै हुन्छन्। तर महान पार्टी कुन हो, महान व्यक्ति को हो भन्दा जसले सकेसम्म गल्ती गर्न, कम गल्ती गर्न बल गर्छ र गल्ती थाहा पाएपछि यो गल्ती भयो भनेर सच्याउने हिम्मत गर्छ। इतिहासले त्यही पार्टीलाई महान भन्छ र त्यही नेतृत्व र त्यही व्यक्तिलाई पनि असल भन्छ भने जस्तै हामीले नै गल्ती भयो भनेर सबभन्दा पहिला महसुस गर्यौं र सच्याउनको लागि तराई र पहाडतिर फेरि कुद्न थाल्यौं। तपाईहरुले देख्नुभयो, हुन त जनयुद्धको तयारी गर्दै गर्दा हामी 35-36 वर्षको उमेरका थियौं, अहिले अब 70 कटियो। तर जनताको सेवा गर्ने, राष्ट्र बचाउने, समाजवादतिरको यात्रा सुरु गर्ने संकल्पमा फेरि हामी कुनै हिसाबले पहिलाभन्दा कम छैनौं। मैले यो कुरा पटक पटक भनेको छु। कतिपयले हामीलाई वृद्ध भन्न खोज्दा कमन मसँग फाइट गर्ने हो भनेको छु मैले, मसँग मर्निङ वाक गरेर देखाऊ भनेको छु मैले, मर्निङ वाक गरेर देखाऊ भनेको छु, मसँग एक्सर्साइज गरेर देखाऊ भनेको छु। र हामी फेरि अन्तिम साससम्म जनताको निम्ति शहीदका सपना पूरा गर्न फेरि समर्पित हुने संकल्प हामीले लिएका छौँ। रुकुम पूर्व आउनुको मेरो मकसद चाहिँ त्यही महान आदर्शतिर आफूलाई फेरि फर्काउनु र फेरि अर्को एउटा नयाँ आन्दोलनको नेतृत्व गर्नु हो। मलाई फेरि के पनि भरोसा हो भने यस जिल्लाका शहीद परिवार, बेपत्ता योद्धा परिवार या क्रान्तिकारी र जनताले मलाई जसरी हिजो जनयुद्धको बेलामा साथ दिए, त्यसरी नै फेरि एउटा नयाँ अभियान, फेरि एउटा नयाँ आन्दोलन र क्रान्तिमा पनि तपाईहरुको साथ सहयोग मलाई प्राप्त हुन्छ र नेपाल नयाँ बनाउने, एउटा आर्थिक रूपले पनि समृद्ध बनाउने सपना पूरा गर्न सकिन्छ र समाजवादतिर अगाडि बढ्न सकिन्छ भन्ने उद्देश्यले पनि म तपाईहरुको अगाडि छु। आदरणीय जनसमुदाय र पार्टीका कमरेडहरू, यो मेरो पहिलो संकल्प हो भने दोस्रो यस जिल्लाको विकासलाई गति दिनु पनि हो। यद्यपि मैले पहिलो प्रधानमन्त्री हुँदा मध्यपहाडी लोकमार्ग, उत्तर दक्षिण कोरिडोर अनि गरिब किसानहरूको ऋण मिना गर्ने जस्ता कामहरू नगरेको होइन। दोस्रो पटक प्रधानमन्त्री हुँदा लोड सेडिङ अन्त्य गर्ने र देशलाई नयाँ संविधान अनुसार निर्वाचनतिर लैजाने नगरेको होइन। तेस्रो पटक भ्रष्टाचारीहरूमाथि कारवाही गर्ने र सुशासन कायम गर्ने लडाईँ नलडेको होइन, तर त्यो पर्याप्त भएन, त्यसले मात्रै पुगेन। त्यसकारण एकचोटि फेरि रोल्पा रुकुम या रुकुम रोल्पाका जनताको बीचमा गएर तपाईहरूसँगै बसेर भ्रष्टाचारका विरुद्ध पनि र विकास निर्माणको निम्ति पनि एउटा नयाँ अभियानको नेतृत्व गर्नुपर्छ भन्ने संकल्प प्रतिबद्धता सहित म तपाईहरूको अगाडि छु। मेरो प्राथमिकता यहाँ सडक सञ्जाल जो अहिले पूर्वी रुकुममा अहिले पनि थुप्रै ठाउँहरूमा सडक पुगेको छैन र त्यसमाथि मुख्य शहीद मार्ग हुकाम मैकोटसम्मको मार्गलाई पिच बनाउने कुरा, सिस्नेदेखि डोल्पासम्मको बाटोलाई पूर्णता दिने कुरा र सबै वडाहरूलाई सडक सञ्जालले जोड्ने कुरा मेरो प्राथमिकतामा हुनेछ, जसले यहाँको जनताको जीवन स्तरमा प्रत्यक्ष प्रभाव पर्छ भन्ने मेरो विश्वास छ। दोस्रो, यस जिल्लामा विद्युत विकासको सम्भावना छ, त्यस्ता परियोजनाहरू पनि छन्, तर प्रसारण लाइनको अभावले चाहिँ जति उत्पादन गर्नुपर्ने त्यो उत्पादन गर्न सकिएको छैन। त्यहाँकारण तपाईहरुलाई थाहा छ, मैले लोड सेडिङ अन्त्यको नेतृत्व गरेँ, 10,000 मेगावाटवाला सम्झौता गरेँ विदेशीसँग, हजारौं चाहिँ मेगावाटको विद्युत उत्पादन गर्ने प्रक्रिया अगाडि बढ्यो र अहिले झन्डै 99% जनताको घरमा बिजुली पुग्ने कामको नेतृत्व पनि हामीले नै गरेको हो। तर यो पर्याप्त भएन। हाम्रो क्रान्तिका आधार इलाकामा अझै ट्रान्समिसन लाइनको समस्या हुनु, विद्युत हिजो म आएँ पटक पटक जान्छ फेरि आउँछ फेरि जान्छ भएको त मैले प्रत्यक्ष भोगेँ पनि। त्यसकारण ट्रान्समिसन लाइनद्वारा विद्युत उत्पादन प्रक्रियालाई र यहाँको विद्युतीकरणको प्रक्रियालाई अगाडि बढाउनु पनि मेरो उच्च प्राथमिकतामा हुनेछ। त्यसै गरी यहाँ जडीबुटीको चाहिँ एउटा भण्डारको रूपमा रहेको छ, त्यसको प्रशोधन गर्ने र त्यसबाट यहाँको जनताको जीवन आय आर्जनमा नयाँ वातावरण सिर्जना गर्नु, कृषिमा आधुनिकता ल्याउनु, कृषिको आधुनिकीकरण केही काम कमरेडहरूले सुरु गर्नुभएको छ। पहिला यहाँबाट प्रतिनिधित्व गर्ने कमरेडहरूले केही न केही काम पूर्वाधार सुरु नगरेको होइन। म उहाँहरूलाई धन्यवाद भन्न चाहन्छु र म आइसकेपछि चाहिँ मलाई लाग्छ हामीले सरकारको राज्यको तर्फबाट पनि केही न केही पहिलाभन्दा बढी परियोजनाहरू, प्रोजेक्टहरू ल्याउने र यहाँको जनताको जीवनमा परिवर्तन ल्याउने संकल्प मेरो एउटा ठुलो संकल्प छ। मलाई विश्वास छ हामीले यहाँ कृषिमा आधारित केही उद्योगहरू या आधुनिक कृषि प्रणालीद्वारा उत्पादन वृद्धि गर्ने, रोजगारी सृष्टि गर्ने उच्च प्राथमिकता हुनेछ। यहाँका युवाहरू विदेश जाने प्रक्रिया जो बढेको छ, क्रान्तिका आधार इलाकाकै युवाहरू देशभित्र क्रान्तिको सपना भन्दा पनि देश बाहिर गएर जीविका गर्नुपर्ने जो बाध्यता छ त्यसको अन्त्य गर्ने वातावरण बनाउने कुरा पनि मेरो उच्च प्राथमिकतामा हुनेछ। यहीँभित्र रोजगारी सृष्टि गर्ने कुरा पनि म यो कुरा पनि आज तपाईँहरूको अगाडि राख्न चाहन्छु। त्यस्तै शिक्षा, स्वास्थ्य जस्ता विषयहरूमा पनि यसलाई, किनभने यो एउटा हिमाली जिल्लाको रूपमा रहेको छ। मलाई पूर्वी रुकुम र पश्चिम रुकुम बन्ने कि नबन्ने भन्ने बेलाको सबै चित्र अहिले मलाई ताजा रूपमा स्मरण भइराखेको छ। पूर्वी रुकुमै नहुने जस्तो भइसकेको थियो। रुकुम पश्चिम मात्रै रुकुम हुने, यो पूर्वी रुकुम बागलुङ कोही कता कोही कता जोडेर यसलाई चाहिँ पूर्वी रुकुम भन्ने नबनाउने जस्तो स्थिति बनाउने कोसिस भएको थियो। म आज ताजा सम्झिराखेको छु। मैले रुकुम पूर्वको इतिहास र पहिचानलाई कुनै हालतमा मर्न दिन हुँदैन। त्यसकारण रुकुम अलग जिल्लाको रूपमा पूर्वको भूमिकालाई पनि स्थापित गर्नुपर्छ भनेर लडेर स्थापित गरेको पनि मैले हो भन्ने जानकारी पनि तपाईँ पूर्वका सबै कमरेडहरू र आदरणीय जनसमुदायलाई अवगत गराउन चाहन्छु। त्यसकारण यसको विकासको नेतृत्व गर्ने जिम्मेवारी पनि एकचोटि मैले लिनुपर्छ। यहाँको सडक सञ्जाल, यहाँको विद्युतको विकास, यहाँको उद्योग धन्दा या शिक्षा, स्वास्थ्य, पर्यटनको क्षेत्रमा मैले अब केही दिनपछि प्रतिबद्धता पत्र उम्मेद्वारको हैसियतले म तपाईँहरूको अगाडि ल्याउने छु। जे गर्न सकिन्छ म त्यही भन्ने छु, जे गर्न सकिँदैन धेरै कुरा भनेर चाहिँ म त्यसो गर्ने छैन। तपाईँहरूको आवश्यकता, तपाईँहरूको चाहनालाई वस्तुगत रूपले अध्ययन गरेर त्यो प्रतिबद्धतामा 1 2 3 4 5 6 कति सकिन्छ हामीले यो काम गर्नेछौँ भनेर तपाईँहरूको अगाडि प्रतिबद्धता पत्र लिएर आउनेछु। र मलाई विश्वास छ एउटा नयाँ आन्दोलनको, एउटा नयाँ अभियानको नेतृत्व गर्ने यो संकल्पलाई तपाईँ रुकुम पूर्वका महान जनसमुदायले साथ दिएर अत्यधिक बहुमतद्वारा तारा चुनाव चिन्ह, अहिले अब चुनाव चिन्ह सजिलो पनि भएको छ, फेरि नयाँ पनि भएको छ। तारा यो अन्तर्राष्ट्रिय रूपमा पनि स्थापित प्रतीक हो। तारा विश्वभरिका कम्युनिस्टहरूको पनि प्रतीक हो, सबै विकास प्रेमी र न्यायप्रेमी जनताको पनि प्रतीक मानिन्छ तारा। चुनाव चिन्ह त राम्रो बनेको छ तर नयाँ बन्यो। त्यसकारण म पार्टीका कमरेडहरूलाई अब घर घरमा गएर ताराबारे जनतालाई बुझाउन जरुरी छ, किनभने गोलाकार भित्रको हँसिया हथौडामा भोट हाल्न बानी परेका जनतालाई अहिले अर्को चुनाव चिन्ह आयो भन्ने कुरा राम्रोसँग बुझाउन आवश्यक छ। तपाईँहरू सबैले पनि यो कुरालाई बुझ्नुहुनेछ। हामी असाधारण जटिल राष्ट्रिय राजनीतिको बीचमा रुकुम पूर्व आएर एउटा नयाँ आन्दोलन, राष्ट्र निर्माणको एउटा नयाँ अभियान सुरु गर्ने संकल्प लिएर म तपाईहरुको अगाडि छु। मलाई विश्वास छ मैले तपाईहरु सबैको सहयोग प्राप्त गर्नेछु। म कसैप्रति आग्रह पूर्वाग्रह हुने छैन। मलाई थाहा छ हाम्रो यहाँको पार्टीका साथीहरूभित्र पनि विभिन्न मत मतान्तर छन् भन्ने कुरा हिजोदेखि मलाई थाहा छ। म कसैप्रति आग्रह या पूर्वाग्रह नराखिकन पार्टीलाई एकताबद्ध गर्ने, जनतासँगको सम्बन्ध सुदृढ गर्ने, जनयुद्धको गौरवलाई फेरि माथि उठाउने। तपाईहरुलाई यो पनि थाहा भएको छ, कतिपयलाई त थाहा नहुने पनि हुँदो रहेछ। म तेस्रो पटक प्रधानमन्त्री हुँदा जनयुद्धका तमाम हजारौं शहीदहरूलाई राष्ट्रिय शहीदको मान्यता दिलाएर त्यसलाई राजपत्रमा प्रकाशित, अब कसैले उल्ट्याउन नसक्ने गरी हाम्रा सबै शहीदहरू राष्ट्रिय शहीद भएका छन्, त्यो शहीद भएका छन्। तपाईहरु सबैलाई पनि जानकारी गराउन चाहन्छु। पहिलो पटक तेस्रो पटक म प्रधानमन्त्री हुँदा नै यो शहीद तथा बेपत्तासँग सम्बन्धित सत्य निरूपण र बेपत्ता सम्बन्धी विधेयक बनेको थिएन। धेरै मेहनत गरेर त्यो विधेयक बनेको छ र सदनबाट सर्वसम्मत रूपले पारित भएको छ। अब त्यो अनुसार दुईटा आयोग बनेका छन्, त्यसले राम्रोसँग काम गरेर सक्यो भने सबै शहीद परिवारहरूलाई राज्यको तर्फबाट सम्मान गरिनेछ, त्यो व्यवस्था गरिएको छ विधेयकमा। सबै शहीद परिवारको एउटा सदस्यलाई अनिवार्य रूपमा राज्यले रोजगारी दिनुपर्ने व्यवस्था गरिएको छ त्यो विधेयकमा। त्यसकारण सबै शहीद र बेपत्ता योद्धाका परिवारमध्ये एकजनालाई अनिवार्य रोजगारी दिने व्यवस्था भएको छ। सबै शहीद र बेपत्ता योद्धा परिवारलाई राज्यको तर्फबाट परिपूरण दिने, नेपाल सरकारको तर्फबाट झन्डै 10 अरब राख्ने र विश्वभरिका दाता राष्ट्रहरू गरेर हरेक शहीद परिवार र बेपत्ता योद्धा परिवारलाई आर्थिक रूपले परिपूरण दिने, क्षतिपूर्ति भनौँ या त्यो दिने निर्णय पनि भएको छ। अनि शहीद परिवारहरूलाई यातायातमा या अरू सरकारी काममा विशेष सुविधा दिने व्यवस्था पनि त्यहाँ गरिएको छ। यो आफैमा ठूलो निर्णय भइसकेको छ। र साथसाथै शहीदहरूका पार्क बनाउने, स्ट्याच्युहरू बनाउने काम राज्यले गर्नुपर्ने व्यवस्था छ। अब यो सबै ठूलो निर्णय गरिएको छ, तर अब कार्यान्वयन गर्ने कुरामा हाम्रै नेतृत्वमा सरकार भएन भने अरूले यसलाई फेरि धेरै महत्त्व दिनेवाला छैनन्। त्यसकारण हामीले यो महान इतिहास र निर्णयको सम्मानको लागि पनि यो पटक नेपाली कम्युनिस्ट पार्टीलाई विजयी गराउन जरुरी छ। हामी देशभरि जाँदा यही अपिल गरेका छौँ। यहाँ पनि म गर्वको साथ तपाईँहरूको अगाडि उम्मेद्वारको हैसियतमा रोल्पाबाट भने मैले रोल्पाबाट सुरु गरेको हो पहिला 64मा, अब अहिले 82मा रुकुम। यो इतिहास हो। मानिसहरूले भन्छ एक ठाउँ बस्दैन, कोही कोहीले भन्छन् त्यो चाहिँ गलत भन्छन्। एउटा नयाँ रेकर्ड बनेको छ र रुकुमबाट एउटा नयाँ अभियान देशले देख्नेछ। म जहाँ गयो अहिले अब पार्टीको हेडक्वार्टर त्यहीँ हुन्छ। अब रुकुममा आएँ, रुकुम नै हेडक्वार्टर हुन्छ। अब तपाईँहरू यहाँका पार्टीका नेता कार्यकर्ताहरू, युवाहरू, विद्यार्थीहरू, महिलाहरू, दलितहरू सबैसँग प्रत्यक्ष मसँग अब भेटघाट, तपाईँहरूका कुरा सुनिराख्ने र तपाईँहरूका सम्बोधन अहिलेसम्म हुन नसकेका कामहरू सम्बोधन गर्ने मेरो प्रयास निरन्तर रहनेछ। यो कुरा पनि म तपाईँहरूको अगाडि प्रतिबद्धता व्यक्त गर्छु। र अब विस्तारपूर्वक कुरा म पालिका पालिकामा पनि आउँछु, सकेसम्म धेरैभन्दा धेरै ओडामा पनि पुग्ने मेरो कोसिस हुनेछ। यद्यपि रुकुम पूर्वका तपाईँ महान जनताले मलाई देशभरि घुम्ने पनि मौका दिनुहुनेछ, देशभरि पनि चुनाव जिताउनु छु मैले, त्यो पनि मौका तपाईँहरूले दिनुहुनेछ। तर त्यसो भनेर म फेरि रुकुमका पालिकाहरू र ओडामा जान सक्ने जति ठाउँमा म जानेछु, शहीद बेपत्ता योद्धा परिवारसँग प्रत्यक्ष भेट्नेछु, उहाँहरूका कुरा सुन्नेछु र सबै कार्यकर्ताको कुरा सुनेर त्यो अनुसार नयाँ पार्टी, नयाँ आन्दोलन, नयाँ रुकुम बनाउने मेरो संकल्प हुनेछ भन्दै म अहिले तपाईँहरूबाट बिदा हुन्छु। धन्यवाद। अभिवादन।
हाम्रो पार्टी र जनसमुदायको तर्फ।